नमस्कार, कार्यक्रम ग्ल्यामर गफमा यहाँलाई हार्दिक स्वागत छ। समाजमा रहेका विभिन्न तह र तब्कामा रहेका व्यक्तिहरू जो अलिकति चर्चा योग्य हुनुहुन्छ, चर्चित हुनुहुन्छ, त्यस्ता व्यक्तित्वहरूसँग गफ गर्ने क्रममा आज हामीले एकजना यस्ता व्यक्तित्वलाई यहाँ निम्ताएका छौँ। त्यसो त नेपालभरि थुप्रै मेयर साहबहरू हुनुहुन्छ, त थुप्रै मध्ये थुप्रैले थुप्रैलाई चिन्नुहुन्न, तर एकजना यस्ता मेयर हुनुहुन्छ जसलाई धेरैले चिन्नुहुन्छ। उहाँ आफ्नो कामका कारण पनि परिचित हुनुहुन्छ र उहाँको बोल्ने शैलीका कारण पनि चिर परिचित हुनुहुन्छ। त्यसो त यहाँलाई मैले एउटा क्लु दिएँ भने झन् बढी चिन्नुहुन्छ। जस्तै नाकको डाँडी एकचोटि आएको थियो नि, हो त्यो नाकको डाँडीका कारण र पत्रकारलाई लोपा खुवाउने मेयरका कारण पनि उहाँ चर्चामा हुनुहुन्छ। यति भनेपछि पक्कै पनि चिनिहाल्नुभयो। हजुर, उहाँ हुनुहुन्छ इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरी।
पूर्वतिर त्यसमा पनि इटहरी क्षेत्रतिर लोकप्रिय नेताको छवि बनाएका इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरीको जीवनशैली जति सरल छ, बोली वचन र कार्यशैली भने त्यति नै कडा छ।
लो पारिदिन्छु म तिमीलाई, यस्ता कुरा नगर। लो पारिदिन्छु म तिमी जस्ता यस्ता बायसलाई लो पारिदिन्छु म यसरी लो पार।
कसैसँग नडराउने हक्की स्वभावका चौधरी यस्ता मेयर हुन् जसलाई भाइरल मेयर पनि भन्ने गरिन्छ। बेला बखत आफ्नै बोली र व्यवहारका कारण चर्चामा आइरहने चौधरी आफूलाई खेती किसानीको छोरो, भूमिपुत्र भन्न रुचाउँछन्। त्यसो त उनको व्यवहार, काम गर्ने शैलीका कारण द्वारिकालाई मन नपराउनेहरू उनलाई हावादारी मेयर, राक्षस मेयर भनेर कुरा काट्ने पनि गर्दछन्। तर जसले जतिसुकै कुरा काटे पनि उनी जनता माझ भने ज्यादै लोकप्रिय मानिन्छन्। दुई दुई पटकसम्म गाउँपालिका अध्यक्ष हुँदै नगर प्रमुखसम्म बनेका द्वारिका लालको राजनीतिक यात्रा भने अनेरा सोभी हुँदै एमालेको विभिन्न इकाइहरूको पदाधिकारीका रूपमा काम गर्दै अहिले पनि नेकपा एमालेका एक नम्बर प्रदेशका नगर सदस्य रहेका छन्। यसर्थ उनी पूर्व प्रधानमन्त्री केपी ओलीका निकट मानिन्छन्। काम गर्नलाई अरूको बाटो नहेर्ने, आफै अघि सर्ने मेयर द्वारिकालाल चौधरीले कोरोनाले थलिँदा पनि बेडबाटै कार्य सम्पादन भने गरिरहे। अहिले पनि घरमा गाईबस्तुका लागि कुटी काट्नेदेखि लिएर खोले पकाउने काम त आफै गर्छन् नै, परिआउँदा डोजरसम्म चलाउन पछि पर्दैनन् द्वारिकालाल। जे होस्, आज हामी उनै 54 वर्षीय खरो स्वभावका हक्की नेतासँग केही विषयगत र केही विषयान्तर गफ गर्नेछौँ। आउनुहोस्, द्वारिकालाल चौधरीलाई स्वागत गरौँ।
स्वागत छ यहाँलाई। अब त्यसो त धेरै व्यक्तित्वहरूको मैले इन्टरभ्यू गरेको छु, तर आजको इन्टरभ्यू अलिक मलाई फरक फरक लागिरहेछ, अलिकति नर्भस पनि छु, किनकि तपाईँ जुन कारणले चर्चामा हुनुहुन्छ नि त्यो कारणले गर्दाखेरि अलिकति त्यस्तो केही घटना घटी पो हाल्ने हो कि पनि लाग्छ। जस्तै नि तपाईँलाई के भन्ने हामीले क्या, आगो भन्ने कि पानी भन्ने कि हावा भन्ने कि के भन्ने?
यो समय परिस्थिति अनुसार भूमिका हुन्छ।
यतिखेर चाहिँ के भन्ने तपाईँलाई?
म एउटा सामान्य जनप्रतिनिधि भनेर बुझ्नुहोस् न।
त्यो मेयर साहब हुनुहुन्छ त्यो त हामीलाई थाहा छ, तर धेरैले तपाईँलाई कुरा काट्नेहरूले धेरैले तपाईँलाई हावा पनि भन्छन्, त्यस्तालाई के भन्नुहुन्छ तपाईँ, के जवाफ दिनुहुन्छ?
म सामान्य जनप्रतिनिधि, नेकपा एमालेको एउटा इमान्दार सिपाही कार्यकर्ता त्यो रूपमा बुझ्छु।
आगो पनि होइन, पानी पनि होइन, हावा पनि होइन, तपाईँ
त्यो परिस्थिति अनुसार चाहिँ अब साथीहरूले विश्लेषण गर्न सक्छन् होइन।
आगो पनि
अब महादेवको पनि रौद्र रूप भन्छ, त्यसलाई के नाम भन्छन् महादेवको मलाई थाहा छैन। महादेवलाई के अरे भोले बाबा पनि भन्छन्, साह्रै सोझो इत्यादि। अनि के अरे महादेवको ताण्डव नृत्य पनि हुन्छन् अरे भन्छन्। त्यो परिस्थिति अनुसार हुन्छन्।
परिस्थिति अनुसार आफूलाई के
महादेव अब के छ भने एकपटक के छ भने अब सतीदेवीको लास बोकेर पागल पनि भएको भनेर भन्छन् होइन। सतीदेवीको लास बोकेर हिँडेको। त्यसै मान्छेको परिस्थिति अनुसार के अरे भूमिका हुन्छ, मान्छेलाई विश्लेषण गर्न छुट छ।
जसो जसो बाहुन बाजे उसै उसै स्वभाव, जस्तो जस्तो वातावरण बन्छ त्यो बेलामा त्यस्तै रूप धारण गर्नुहुन्छ तपाईँले।
अब के अरे सबै कुरा परिस्थितिजन्य हो।
अब हामीले त्यही के अरे धुलो माटो मुछेर त्यसलाई के छ भने अब भट्टीमा पोल्यो भने त्यो इँटा बन्छ। त्यो के अरे अब कति हिट पर्छ त्यो अनुसार हुन्छ। हिट कम भयो भने मिठा पाक हुन्छ, अलि ठिक्क पऱ्यो भने एक नम्बर हुन्छ, अलि धेरै हिट पऱ्यो भने चाहिँ झम्मा हुन्छ क्या।
त्यही त पऱ्यो भने ताण्डव नृत्य पनि गर्ने
त्यो त देखिराखेकै छ नि होइन। म यो गर्छु भने किन भन्ने?
होइन। एउटा जनप्रतिनिधि जस्तै जनताको प्यारो बन्नुपर्ने मान्छे तपाईँ यस्तो यस्तो रूप धारण गरिदिनुहुन्छ कि त्यो कसरी जनप्रतिनिधि भयो पनि भन्छन् क्या मान्छेहरूले।
हजुर हजुर, यसमा आश्चर्य मान्ने कुरै छैन नि। म पहिलोपटक जनप्रतिनिधि भएको होइन, चुनाव नै मैले 4वटा लडिसकेँ। हावादारी मान्छे त संजोगले एकपटक होला नि त। हावादारी मान्छेलाई त के छ भने यो त लोकतन्त्र हो नि, पार्टी छ नि फेरि हाम्रो के अरे अब आफ्नो के अरे माओ पार्टी छ, संस्था छ। अनि हावादारी मान्छेलाई चाहिँ पनि कसैले आफ्नो घरमा राख्छ? हावादारी मान्छेलाई चाहिँ जनताले चाहिँ आफ्नो जनप्रतिनिधि स्वीकार गरिरहन्छ र?
अनि यो जुन बानी व्यवहार छ नि तपाईँको, यो सानैदेखि बच्चैदेखि हो कि यो जबदेखि राजनीतिमा लाग्नु हो तबदेखि हो?
किशोर अवस्था पूर्व अलिकति म चाहिँ अलि निकै नै लजालु स्वभावको थिएँ।
ए
यसो भिडभाड के मान्छे इत्यादि बोल्ने ओर्ने इत्यादि के छ भने त्यस्तो के अरे ऊ नहुने क्या। अनि अब अलि धेरै कसैले केही पिन्च गर भने पनि अब के अरे मन अब के अरे दुखिहाल्ने त्यस्तो इत्यादि।
भनेपछि तपाईँ सानोमा एकदम शान्त स्वभावको हुनुहुन्थ्यो, जसै जस्तै तपाईँ त्यो उमेर बढ्दै गयो त्यति त्यति तपाईँमा पनि परिवर्तन आउँदै गयो र यतिखेर आएर चाहिँ पूर्ण जुन बेला जस्तो व्यवहार आउँछ त्यसलाई त्यस्तै व्यवहार गर्छु भन्ने सठे साठ्यम समाचरित।
अब त्यो त देखिरहनु भएकै छ नि।
त्यो नि जस्तै त्यही कुरालाई जस्तै नाकको डाँडीकै कुरा गरौँ न, त्यो नाकको डाँडीको कुरा भनिरहँदाखेरि अलिअलि त्यसलाई अलिकति शान्त रूपमा भन्दा हुँदैन थियो त्यो कुरालाई?
यस्तो छ क्या, म धैर्यताको सीमा हुन्छ नि त।
ए
मैले जुन मान्छेलाई त्यो शब्द प्रयोग गरेँ त्यो मान्छे पनि के अरे यो अब सञ्चार जगतमै हुनुहुन्छ उहाँ भाइ। उहाँ चाहिँ उहाँसँग मेरो लामो परिचय पनि होइन।
ए
म के अरे जिल्ला कमिटीको सचिव भएदेखि के अरे चिन्न थालेँ म। सचिव भएदेखि के अरे उहाँ भाइलाई चिन्या हो। उहाँ के छ भने हाम्रो विद्यार्थी सङ्गठनको निकट इत्यादि हुनुहुन्थ्यो। अझ के छ भने चुनावको बेलामा अब के अरे मेरो पक्षमा राम्रै के अरे प्रचार पनि गरेको थियो। चुनाव सकिएपछि त्यो 5-6 महिना पनि के अरे राम्रै के अरे मेरो पक्षमा लागेको थियो। किन हो मलाई थाहा छैन, मैले गेस गरेको अब केही होला क्या अरे सायद। र 6 महिना पनि ऊ भइसकेपछि अब सम्भवतः के छ भने अब केही आशा थियो कि बा नगरपालिकाबाट केही इत्यादि, अब ऊ पनि भन्न नसक्ने, अब म पनि के अरे त्यो जिम्मेवारी नदिएपछि पछि म हेर्दै जान्छु उहाँको कलम चाहिँ अब के अरे पहिला जसरी चल्थ्यो अब बाङ्गो टिङ्गो चल्न थाल्यो। म त अनि कन्टिन्यू के छ भने अनि मैले देखिरहेको छु उहाँको बिहाव पनि के छ भन्दाखेरि उहाँ मलाई जसरी के अरे सम्मान गर्नुहुन्थ्यो म त्यसमा पनि मैले कमी देख्न थालेँ। अनि त्यसका पछाडि अनेकौँ कुरा होला भनेर मैले चाहिँ त्यो अध्ययन गर्दै गएँ र म एउटा निष्कर्षमा पुगेँ कि उहाँ कुनै के छ भने व्यक्तिबाट अब यो नगरपालिकाको विरुद्धमा र नगरपालिकाको नेतृत्वको विरुद्धमा अब के छ भने उहाँको एक खालको के छ भने यो दुष्प्रयास थियो, यो के अरे नगरपालिकालाई बदनाम गर्ने इत्यादि। अब उहाँ साँच्चै मेरो शुभचिन्तक हो भने त मलाई के अरे भेटेर मलाई के अरे भन्न सक्नुहुन्थ्यो नि त, मेयर साहब तपाईँको यो कमजोरी छ, नगरपालिकामा यो यो व्यतिथि छ, यो सबै करेक्सन गर्न जरुरी छ भन्नु पर्थ्यो। तर त्यो भएन। मैले बुझ्दै जाँदाखेरि जो व्यक्तिबाट परिचालित छ भन्ने लाग्यो, मैले फाइनली काठमाडौँ हुँदाखेरि उहाँहरूको फोन संवाद भएछ।
ए
फोन संवाद भएपछि मैले भने एकदम यिनीहरू के अरे हटलाइनमा छ र यिनीहरू योजनाबद्ध के छ भने मेरा पछाडि के लागेका छन् ग्रान्ड डिजाइनमा। त्यसको भइसकेपछि अनि के छ भने म के अरे अर्को के अरे यो के अरे एउटा के अरे यो अलि एक महिना अगाडिको के अरे त्यो मेरो काठमाडौँको भिजिट, त्यसपछि एक महिनापछि फेरि मैले नेपालगञ्जको कार्यक्रममा जानुपर्ने थियो। यो सङ्घीय सरकारको वन मन्त्रालयद्वारा आयोजित पर्यावरणीय सम्बन्धी एउटा के अरे रिच प्रोग्राम थियो। त्यसको चिफ गेस्ट सम्मानीय राष्ट्रपतिज्यू हुनुहुन्थ्यो। त्यसमा मैले काठमाडौँ ल्यान्ड गरेँ। ल्यान्ड गरेपछि मसँग 2 घन्टा टाइम बाँकी रह्यो।
अनि म के अरे एउटा काफेमा एउटा साथीले चाहिँ ल चिया खाउँ न त यो के अरे 2 घन्टाको डिफ्रेन्समा भनेर चाहिँ अनि के छ भने यसो के अरे अब फेसबुक इत्यादि हेर्न थालेँ के के इत्यादि। अनि उनीहरूको पनि फेसबुकमा के के राखेको रहेछ।
हेर्नुभयो,
अनि मैले के अरे यसो हेरेको थिएँ। अनि मैले के छ भने मलाई पनि अब के ऊ लाग्यो। अनि मैले के छ भने त्यहाँ होइन फोन होइन, मैले त्यसमा लेखिदिएँ होइन पत्रकार र चाटुकार।
फोन गर्नुभयो,
त्यसपछि उहाँले चाहिँ उहाँ भाइले मलाई फोन गर्नुभयो, यो कसले चलाउँछ? म आफै चलाउँछु। अनि म पनि अलि आवेशमा थिएँ, अब भाइ अब म तिमीलाई चाहिँ के अरे मैले करेक्सन गर्न सकिनँ, अब मेरो अन्तिममा के छ भने अब के तिम्रो के अरे नाकको डाँडी भाँच्नु पर्ने भयो मैले भनेर मैले के अरे त्यति चाहिँ के अरे भनेको। त्यति भनिसकेपछि अब साथी के अरे सबैतिर के अरे फोन लगाएछ इत्यादि। अनि
1 करोड रुपियाँ खर्च गर्छु नाकको डाँडी भाँच्छु भन्नुभएको छ नि त।
सामान्य कुरो भइगयो नि, 1 करोड त सामान्य कुरो भइगयो नि त इटहरीको लागि त।
ए
म त भूमिपुत्रको छोरा हो नि त, 1 करोड त कुन ठुलो कुरो पऱ्यो त।
यतिखेर तपाईँसँग सम्पत्ति कति छ?
म नभनौँ के छ भने मेरो 3 भाइ छोरा छ। अनि के अरे म के अरे श्रीमान श्रीमती अनि आमा पनि हुनुहुन्छ। अनि अहिले पनि 5 भाइले अंश लाउँदाखेरि सबैलाई करोड माथि नै पर्छ।
सामान्य कुरा भयो त्यसो भए त, 1 करोडको कुरा।
हजुर, सामान्य कुरा भयो।
अनि त्यो नाकको डाँडी भाँच्नु पर्ने स्थिति आएन नि त।
अब म के अरे त्यस्तो के अरे भौतिक हमलै गर्दिनँ क्या, त्यो आवेशमा त बोल्ने है।
त्यति भनेपछि पुग्यो कि के भयो त्यस पछाडिको के भयो?
त्यसपछि के छ भने म पुगेँ के अरे नेपालगञ्ज। नेपालगञ्ज पुगिसकेपछि अनि न्युज 24बाट के छ भने अनि के अरे मलाई के अरे अब फोन आयो, तपाईँसँग के छ भने लामिछानेजी चाहिँ भरे संवाद गर्न चाहँदै हुनुहुन्छ। म ठिकै छ लामिछानेसँग म त के संवाद गर्न चाहेको थिएँ, ल ठिक छ राम्रो welcome भनेपछि अनि के अरे
तर त्यहाँ पनि धम्काउनु भयो नि त।
धम्काए के अरे उहाँलाई के अरे त्यसरी नै के छ भने पेस हुनुभयो नि त, उहाँले प्रस्तुत नै त्यसो हुनुभयो नि त। अनि के अरे प्रस्तुत भइसकेपछि त्यसरी हेर्नुहोस् न उहाँको प्रस्तुति छँदैछ नि त, उहाँको प्रस्तुति पनि छँदैछ। अनि उहाँले के के इत्यादि के अरे भन्नुभयो। अनि त्यसैमा के छ भने अब प्रतिवाद त गर्नु पऱ्यो नि त।
अहिले त्यो जुन सञ्चारकर्मीमाथि यो शब्दहरू तपाईँले प्रयोग गर्नुभयो नि, उहाँसँग अहिले सम्बन्ध कस्तो छ तपाईँको?
हजुर होइन, त्यसको भोलिपल्ट उहाँले चाहिँ एक्सक्युज गर्नुभयो।
ए माफी माग्नुभयो?
होइन, उहाँ बुझ्नुभयो होला कि के छ भने इटहरी उपमहानगरपालिकाको द्वारिक चौधरीको मनमा कल छपट पाप के हुन्छ।
ए
धेरै मान्छेको मनमा चाहिँ एउटा कुरा हुन्छ, बोल्दा चाहिँ के छ भने ऊ अर्कै बोलिरहेको हुन्छ।
अहिले तपाईँको सहयोगी उहाँ?
फेरि अब भनौँ न कसरी के छ भने अब मैले त खासै के छ भने कसैसँग चाहिँ पूर्वाग्रह चाहिँ राख्दिनँ, तर किन किन के छ भने अब मेरा पछाडि चाहिँ मान्छे लागिरहेछन्। अब व्यक्तिगत हिसाबमा पूर्वाग्रह राख्ने को को इत्यादि हुन्छन्, तर यो सब कुरामा चाहिँ म चाहिँ के छ भने म त के अरे त्यो राख्दिनँ, त्यस्तो मनमा के अरे म राख्दिनँ।
अहिले सम्बन्ध राम्रो छ।
होइन, म त अन्यथा मान्दिनँ होइन। म त के भन्छ जहाँ जुन क्षेत्रमा हुन्छ, जुन पेसा व्यवसायमा हुनुहुन्छ इमान्दारीपूर्वक गर्नुहोस् न।
जस्तै अहिले जतिजनासँग पनि तपाईँको पत्रकारहरूसँग जो जोसँग तपाईँको अहिलेसम्म सम्पर्क भयो ती सबैलाई मूल्याङ्कन गरेर चाहिँ एक लाइनमा पत्रकारका बारेमा भन्नु पऱ्यो भने के भन्नुहुन्छ, तपाईँको समीक्षा के छ?
हजुर, अब यस्तो सुन्नुहोस् न, अब के अरे अब संसार जगतमा राज्यको चौथो अङ्ग हो नि त, त्यस कारण राज्यको चौथो अङ्ग त बढी जिम्मेवार हुनु पऱ्यो नि त, सही सूचना सम्प्रेषण गर्नु पऱ्यो नि त। मलाई याद आउँछ इतिहासको एउटा घटना, गलत सूचना सम्प्रेषण गरिदिएको हुनाले चाहिँ अब जातीय दङ्गा मचिएर एकै दिनमा के छ भने 10,000 मान्छेको नरसंहार भएको छ। त्यस्तो त गर्नु त भएन नि त। के
त्यही त, जतिजनासँग तपाईँको सम्पर्क भयो नि या जति अहिले सम्पर्कमा हुनुहुन्छ नि पत्रकारहरू, तपाईँ मोफसल इटेरिकादेखि लिएर चाहिँ देशव्यापी रूपमा जो जोसँग तपाईँको पत्रकारको सम्पर्क रह्यो, एक लाइनमा उनीहरूको बारेमा व्याख्या गर्नु पऱ्यो, तपाईँले समीक्षा गर्नु पऱ्यो भने के भन्नुहुन्छ, कस्ता खाले पत्रकारहरूको चाहिँ बाहुल्य छ नेपाल?
हजुर, मलाई त के अरे धेरै सरल लाग्छ। अब मसँग के अरे आम्ने सामने कुरा गर्ने मान्छे, तर केही मान्छेहरूको मिसनै त्यो छ, मिसनै त्यो छ।
ए
म इटहरीमा मूल्याङ्कन गरेको 8-10 वटा के अरे अनलाइन पेपरहरू होला। अब त्यहाँ म हुन्जेलसम्म चाहिँ नगरपालिकाको पक्षमा चाहिँ उहाँहरूले पोजिटिभ कलम चलाउनुहुन्न। म उहाँहरूलाई चिया खान पनि बोलाउँछु, होइन किन यसो गर्नुहुन्छ, तर्केर हिँड्नुहुन्छ।
त्यो तपाईँ माथि किन लाग्छन् त यसरी? के खोजेका उनीहरूले भन्नुहोस् त
अब यस्तो छ हेर्नुहोस्, अब यो अत्यन्तै के अरे तल्लो दर्जामा टिप्पणी गरेको जस्तो भन्ने हुन्छ कि बुढाबुढी नै पत्रकार छ, अनि के अरे मूल चोकमा हाम्रो के अरे नगरपालिका छ, अनि वर्षै दिन के अरे खाजा खाने, बिल चाहिँ के अरे नगरपालिकाबाट तिराउनु, त्यस्तो परिपाटी पनि थियो।
एकदम संक्षेपमा।
हेर्नुहोस्, भातभन्दा खाजा महँगो पर्छ।
ए
दुईजना बुढाबुढीले के अरे खाजा खायो भने चाहिँ त्यो दिनको 1000 रुपियाँ आउँछ, महिनाको 30,000 भयो। अनि के अरे 12 महिनाको त कति भयो, 12 तिया त के है गराउँदो रहेछन् क्या पहिला।
त्यो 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 सिस्टम रहेछ। ए अनि त्यो तपाईँले रोकिदिनु भयो, त्यही त तपाईँले रोकिदिनु भयो, रोकेपछि तपाईँमाथि लागे त्यसरी।
अनि के यस्तो यो फजुल खर्च सबै इत्यादि अरू धेरै त्यस्तो छ क्या, धेरै छ क्या। अस्ति मात्रै पनि के छ भने अब म चाहिँ यसो घुम्दै क्या अब प्रमुख प्रशासकको के अरे कार्यकक्षमा गएँ, अनि त्यहाँ के अरे लेखाले चाहिँ एउटा के अरे बिल ल्याएको रहेछ।
ए
विज्ञापन बिल पनि यति हेभी अमाउन्ट छ, अब म त्यो पत्रिका अहिले भन्दिनँ,
अमाउन्ट चाहिँ कति थियो?
एमाउन्ट ट्याक्कै के अरे 72,000 छ। यो के अरे दसैँ अगाडि के अरे एउटा के अरे मिडियालाई एउटा के अरे पत्र के अरे उसलाई चाहिँ त्यस्तो त के छ भने दर्जनौँ छ नि त।
जस्तै पत्रकारहरू तपाईँमाथि किन खनिन्छन् भनेदेखि आर्थिक लेनदेन नभएर, त्यही बुझौँ, यसरी बुझौँ।
अब
खाजा खानुहुन्थ्यो कतिजना, खाजाको बिल तपाईँले तिर्दिनु भएन, त्यस कारणले उनीहरू खनिए।
हजुर
कतिले विज्ञापन मागे, विज्ञापन दिनु भएन, रोकिदिनु भयो, त्यसरी खनिए। भनेपछि नितान्त आर्थिक कारणका कारण चाहिँ तपाईँले आर्थिक गतिविधि बन्द गरिदिएकाले गर्दाखेरि पत्रकार तपाईँमाथि खनिएका छन्, यसरी बुझ्दा हुन्छ? सिधै भन्नु है,
सबैलाई चाहिँ त्यसरी नभनौँ,
अधिकांशलाई भनौँ चाहिँ त्यस्तै छन्।
अधिकांशको चाहिँ त्यही देख्यो। म त अब भन्छु नि त च्यालेन्जै गर्छु म त के अरे त्यहाँको के अरे भूमिपुत्र होइन। म त के छ भने अब यो दुई कार्यकाल के अरे गाउँ विकासको अध्यक्ष भएँ। अहिले मेरो के अरे उपमहानगरपालिकाको अब मेयर पनि अब के अरे 4.5 वर्ष मैले बिताएँ। तर मेरो जीवनशैली हेर्नुहोस् न, म के छ भने अब झुप्रीमा के अरे जन्मेँ, बाबुबाजेले बनाइदिएको अहिले के अरे टाँडे घरमा के अरे बसिरहेको छु। मेरो जीवनशैली हेर्नु। अनि के अरे हिजो के अरे मात्रै इटहरी के अरे टेकेका खाली खुट्टा आएका सञ्चारकर्मीहरू पनि अहिले 50 लाख माथिका गाडी चढ्छ, अनि के अरे बङ्गला बनाइसके।
अच्छा,
यो सब कहाँबाट आउँछ? देखाउनु पर्यो स्रोत, मेरो पनि खोजी गर्नु पर्यो। त्यसकारण
कहाँबाट आउँदो रहेछ यसो केही देख्नु तपाईँले खोज्नु भएको छ केही?
है मैले अनुमान गरेको छु, अब आवश्यक पऱ्यो भने सबै बताउँछु नि।
ए
के नगरपालिकाबाट के अरे हेभी के अरे एमाउन्टहरू लगिराखेर अनि नगरपालिकै विरुद्धमा लेख्ने,
ए त्यही त, भनेपछि आर्थिक कारोबारका कारण तपाईँले रोकिदिएका कारण तपाईँमाथि खनिरहेछन्, त्यही हो समीक्षा, होइन त?
अब अपेक्षा उनीहरूको धेरै हुन्छ।
Tap it, grab it.
The Complete Laser and Cosmetic Center, Skin Arts Aesthetics. Discover the new you.
तर एउटा कुरा नि, जस्तै पत्रकारहरूमा त्यस्तो शब्दहरू प्रयोग गर्नु है, खुल्ला वातावरणमा एकदमै सार्वजनिक ठाउँमा पत्रकारलाई लोप्पा खुवाइदिनुहुन्छ होइन, त्यो गर्दा त रिसाउने भएन नि त पत्रकारहरू त।
सुन्नुहोस् न, त्यो लोपा खुवाउने पनि के हो भन्दाखेरि अब त्यो दिन के अरे बिहानमा चाहिँ दुईवटा घटना भयो। एउटा के छ भने घर नक्सा शाखामा चाहिँ एकजना प्राविधिक थिए, अनि त्यो के अरे सम्पन्न दिँदाखेरि त्यो सेवाग्राहीले साह्रै दुःख दिएको, आर्थिक चलखेल पनि भएको रहेछ। अनि के अरे मैले के अरे त्यसलाई के अरे बोलाएँ, बोलाएपछि के अरे उनले प्रतिवाद गर्न सकेन। अनि ऊ के अरे मैले सोधेँ, अनि के अरे यो कस्तो के अरे कर्मचारी त थुप्रै छन् 300, अनि को करारका छन्, को चाहिँ के छ भने अब यो लोकसेवा आयोग पास गरेर आएका छ, को के अरे डेली वेजेसमा छन्, अनि के अरे त्यो गडबड गरेर छ, अनि करारको रहेछ। अनि मैले भने you corrupt, your job is finished, get out. गइहाल्यो। मैले भने तिम्रो आजदेखि जब सक्यो, यहाँ बसेर चाहिँ के छ भने यो ठाउँबाट, यो सेवा गर्ने ठाउँबाट चाहिँ अनि जनतालाई के अरे एक्सप्लोइट गर्ने, दुःख दिने, यो किमार्थ म सहँदिनँ। त्यो गरेपछि अनि के अरे त्यसपछि अर्कोलाई एउटा बोलाएको थिएँ, जो के अरे यो हाम्रो जिन्सीमा थियो र यो के छ भने हाम्रो खरिद प्रक्रियासँग चाहिँ धेरै कुरामा चाहिँ उनको के अरे देखियो। अनि उनलाई पनि मैले भने अब ऊ त अब निजामती के अरे निजामती होइन, ऊ त के अरे थाई इत्यादि। मैले भने अब के अरे तपाईँ यहाँ बसेर चाहिँ अब सेवा गर्ने भन्दा पनि तपाईँले चाहिँ दुःख दिने रहेछ जनतालाई, तपाईँ के अरे क्विट गर्नुहोस्, रिजाइन गर्नुहोस्। मैले भने सल्लाह गरेको, फेरि हामीले उपमेयर र प्रशासक अधिकारी होइन फलानाको चाहिँ अब के छ भने अहिलेसम्म अब के जे जस्तो गरे गरे, अब यिनलाई चाहिँ के अरे रिजाइन माग्नु भन्दाखेरि अब रिजाइन दिन्न के इत्यादि भनेर मुख छाड्न थाल्यो क्या। मुख छाड्न थालेपछि अनि मैले के छ भने अनि कठाला समाइदिएँ, के अरे जो चोर उसैको ठुलो चोर भनेर त्यो भने। अब गएर त अब कर्मचारीको पनि त युनियन छ नि त, फेरि हाम्रै पार्टीसँगकै सम्बद्ध रहेछ क्या त्यो युनियन पनि क्या, नेकपा एमालेसँग इत्यादि। अनि बाहिर गएर नाराबाजी के इत्यादि, पत्रकार आइहाल्यो। त्यो दिन यस्तो गर्मी थियो, म एउटा मिटिङबाट गएको थिएँ, पत्रकार मेरो कक्षमा बसेर धैर्य त लिनु पर्दैन, म त्यहाँ त्यहाँ चिया कफी इत्यादि खुवाउँथेँ, शालीनतापूर्वक थिएँ। बाटैमा घेरेर चाहिँ अब क्यामेरा सोझ्याएर चाहिँ के के इत्यादि, अब के अरे पुराना कुराहरू पूर्वाग्रही ढङ्गले चाहिँ तपाईँले यो के अरे भुक्तानी दिने निर्णय गर्नुभयो नि त भनेर भनौँ। र त्यसैमा के छ भने अझ मैले भने अलिकति पूर्वाग्रही ढङ्गले क्वेसन नगर्नुहोस् हेर्नुहोस्, नभए भाइ यस्ता कुरा गऱ्यो भने चाहिँ अहिले म के अरे मलाई चाहिँ के अरे प्रेसर के अरे चढिरहेको छ अलिकति, अब प्रेसरको पेसेन्ट पनि हो, सुगरको पेसेन्ट पनि होइन इत्यादि, न फेरि त्यही क्वेसन रिपिट गरिरहेको छ, भाइ यो नगर न यो भनेर भनेपछि के छ भने अब हुन त के अरे मेरै दलसँग सम्बद्ध रहेछ त्यो के अरे त्यो भाइ कार्यकर्ता। मैले के अरे एउटा कार्यक्रममा उनलाई के छ भने शपथ पनि के अरे गराएको थिएँ इत्यादि, है झाकुटो इत्यादि, है त्यो त मान्दै मान्दैन भनेपछि के त म लो पार्छु है तिमीले यस्ता कुरा नगर, लो पारि दिइहालेँ, अब के गर्ने अब।
त्यही अहिले पनि तपाईँले जुन जुन गर्नुभयो नि त्यो नाकको डाँडीवाला भयो, यो लोपार्नेवाला, त्यसमा अडिग हुनुहुन्छ, मैले जे गरेँ ठिक गरेँ भन्ने लागिरहेको छ।
हजुर हजुर, खै किन नराम्रो के अरे मैले गरेकै छैन न, त्यति नगरे भए त के छ भन्दाखेरि अब हुन्छ नि त, तपाईँ के अरे यो के अरे ढोडियालाई बढी चलाउँछ नि मान्छेले, यो त विष छैन यो त के अरे इत्यादि गरिहाल्छन्, तर ढोडियाले पनि फना चाहिँ उठाउँछन् त पत्याइदिँदैन। त्यस कारण के अरे भन्छ नि इख नभएको के अरे मान्छे र बिख नभएको सर्पलाई टेर्दैन नि त।
अब पनि त्यस्ता गतिविधि भयो भने त्यस्तै गतिविधिमा उत्रिनुहुन्छ,
होइन, अब म के अरे अन्यथा के छ भने कसैको हुर्मत लिने काम चाहिँ म गर्दिनँ
तर परि आयो भने जस्तालाई तस्तै ढिँडालाई निस्तै।
है। म सबै जस्तालाई त्यस्तै के अरे ढाडा डिँडालाई निस्दै त के यो मैले बनाएको त होइन त, हाम्रो के अरे पूर्वजहरूले बनाएको उखान हो नि त।
तपाईँलाई नि जस्तै कतिपय मान्छेहरूले चाहिँ के भन्छन् भने यो मेयर हो कि यो भगवान हो कि यो राक्षस हो पनि भन्छन्, के भन्नुहुन्छ त्यस्तालाई?
है सुन्नुहोस् न, अब यस्तो छ, अब स्वार्थ मिलो भने चाहिँ त्यो साथी हुन्छ, स्वार्थ मिलेन भने दुश्मन भइहाल्छ। अब के अरे त्यस्तो हो नि त, स्वार्थ मिलो भने अब के अरे हामी एउटै थालमा बसेर नि खान सक्छौँ नि, एउटै टेबलमा के छ भने हामी चिया खान सक्दैनौँ नि त, सक्छौँ नि त। स्वार्थ मिलेन भने के भने अब हामीले देखिरहेका छौँ त, अब यो त बाहिरको कुरा भयो नि त। म
त्यही त तपाईँले भनेअनुसार स्वार्थ मिलुन्जेल त्यो मान्छे भगवान, स्वार्थ सिद्धि नभएपछि तिमीले कुरा काट्दाखेरि राक्षस भनिदिइहाल्छ, त्यही हो नि त।
हजुर त्यही हो नि।
त्यही त तपाईँको लफडा नि पत्रकारसँग मात्रै होइन, तपाईँकै उपमेयरसँग परिरहन्छ नि।
अब सुन्नुहोस् न, अब उपमेयरसँग चाहिँ मेरो लफडा छैन बुझ्नुभयो नि, तर अब मान्छेको मनोविज्ञानको कुरा हो, मान्छेको मनोविज्ञानको कुरा। म के अरे पहिला पनि गाउँ विकासको अध्यक्ष हुँदा पनि अब केही केही वडा अध्यक्षहरूसँग चाहिँ मेरो टसल परिरहन्थ्यो। त्यतिखेर पनि निष्कर्ष के थियो भन्दाखेरि मेयर र फलाना के अरे को बिचको के अरे अन्तर्द्वन्द्वको कारणले गर्दाखेरि पार्टी डिस्ट्रोय हुने भयो। के को डिस्ट्रोय हुन्छ? दोस्रो कार्यकाल झन् भारी मतले हामीले जित्यो, त्यहाँ झन् बलियो भएको थियो पार्टी। अब मत मतान्तर चाहिँ हुन्छ एउटा के अरे जीवन्त पार्टीमा चाहिँ मत मतान्तर। अब के भन्दाखेरि अब म जिल्ला कमिटीको अध्यक्ष हुँदाखेरि, म सचिव हुँदाखेरि अब के अरे मेरो कार्यशैली मन नपराउने हुन सक्छन्। अब के अरे पार्टीभित्र पनि के छन् अनेक स्वार्थ इत्यादि छ नि त, अब भन्नै पर्दैन नि त, विभिन्न के अरे समूह स्वार्थ देखियो नि त। जस्तै म अहिले
अहिले कस्तो छ तपाईँको उपमेयरसँग सम्बन्ध?
होइन अब मेरो के अरे हार्दिकता छँदैछ इत्यादि, धेरै पटक छलफल इत्यादि पनि भयो होइन। हामीले के अरे एकअर्कालाई असहयोग गरेर केही पनि के अरे जित्दैनौँ हामी। तर शास्त्रमा एउटा भनाइ छ, म के अरे यो नीतिशास्त्रमा आफ्नो आफ्नो के अरे हुन्छ क्या स्वभाव, त्यो चाहिँ परिवर्तन हुँदो रहेछ क्या।
तपाईँको पनि भएन, उहाँको पनि भएन।
म चाहिँ आफ्नो स्वभाव चाहिँ परिवर्तन गर्ने कोसिस चाहिँ गर्छु। हेर्नुहोस्, राजनीति गर्ने मान्छेले चाहिँ अब रिस चाहिँ के छ भने तलुवा मुनि के दबाएर बस्नुपर्ने रहेछ, 1000 गाली गर्दा पनि सहनु पर्ने रहेछ।
अब रिस चाहिँ तबला लगाउनु पनि टुप्पोमा छ तपाईँको।
अब कस्तो हुन्छ भन्दाखेरि नि मान्छेको त अब स्वभाव न हो, स्वभाव हो होइन।
ठिकै छ। अब केही रमाइलो कुरा गरौँ होइन, किनभने लामो व्याख्या भयो, समय पनि हामीसँग कम छ, धेरै कुराहरू अझै गर्न बाँकी छ।
हजुर हजुर हजुर
जस्तै नि तपाईँलाई तपाईँ बिरामी पर्नुभयो होइन, कोभिड भयो तपाईँलाई, हस्पिटल हुनुहुन्छ, कोभिडको पेसेन्टलाई त्यो पिपिई नलाइकन भेट्न पनि जान पाइँदैन, भेट्न डक्टर दिँदा पनि दिँदैन।
हजुर हजुर।
तर तपाईँले चाहिँ प्रचार यसरी गर्नुभयो आफ्नो कि म बिरामीमा पनि काम गरिरहेको छु भनेर चाहिँ फोटो खिच्न लाई त्यो साइन गरेका फाइलका साइन गरेका मान्छेलाई ल्याएर फाइलको साइन गरेका फोटो प्रचार गर्नुभयो नि,
अब यस्तो छ क्या, म चाहिँ 2 दिन चाहिँ अब होम आइसोलेसनमै थिएँ, म रेस्टमै थिएँ। अब मेरो घरदेखि जम्मा 4 किलोमिटर मात्रै पर छ अफिस। त्यस कारण अब मेरा त्यहाँ के अरे स्वकीय सचिव, अब मेरा सचिवालयलाई मैले भनेको थिएँ, अब कुनै पेपरहरू त्यस्तो आयो भने खास गरी त्यो के के प्रति भन्दाखेरि यो औषधि उपचारको सम्बन्धमा जस्तो के अरे हो ठिक छ होइन, सुन्नु त होइन, अब सुन्नु न, अब कहाँ सुन्नु न, अब सुन्नु न, अब म के अरे ऊमै थिएँ, म के अरे बेड रेस्टमै थिएँ।
होइन? गर्नुभयो, त्यो गर्नुभयो, आयो साइन गर्नुभयो, तर त्यो कुरालाई चाहिँ फोटो खिची खिची प्रचार गरेर मेयर चाहिँ
अनि एकजना साथीले अनि त गरे इत्यादि गरेँ।
त्यो त हामीले फोटो देख्यौँ क्या, तपाईँ पल्टेर सकिनु भएको, सुती सुती पनि साइन गरिरहनु भएको,
अब के छ भने कोही साथीहरूले चाहिँ अब खिचिदिनु भएछ फोटो। अनि के अरे अब मैले पछि हेरेँ के अरे नगर प्रमुखको सचिवालय के भनेर भने, अब ती भाइहरूले राखेको, मैले गर भनेको चाहिँ होइन।
तपाईँकै सचिवालयले पोस्ट गरेको छ त्यो फोटो।
मेरो के छ भने मेरो फेसबुकमा हाले पछि मैले हेरेँ हालिदियो होइन, यो नगरे भए पनि हुन्थ्यो क्या।
तर देखिन्छ नि त, देखिन्छ नि, तपाईँको सचिवालयले फोटो हालिदिन्छ,
त्यो त अब के त बिरामी हुँदा पनि के अरे कलम चलम हात त चलिहाल्यो नि त,
चल्यो, तर त्यो प्रचार नगरिदिएको भए
नगरे पनि हुन्थ्यो कि। अब म चाहिँ फेरि प्रचारमा रमाउने मान्छे होइनन्, अब गरिदिइहालेँ साथीहरूले अब के अरे होइन, म चाहिँ त्यस्तो प्रचारमुखी मान्छे होइन।
होइन, तर देखियो होइन।
हजुर।
ठिकै छ। मनोरञ्जन चाहिँ तपाईँ कसरी गर्नुहुन्छ, कसरी लिनुहुन्छ
अब मनोरञ्जन चाहिँ यस्तो छ, बुझ्नुभयो नि त। अब म चाहिँ अब के अरे अब त्यति समय चाहिँ हुन्न। अब यो के अरे मेरोमा अब यस्तै खालको के अरे यो के अरे वाल टिभी छ होइन, त्यो फुर्सद भयो भने चाहिँ म बेलुका के अरे अब रमाउँछु होइन, टिभी हेर्नु छु।
कार्यक्रम? ए टिभी हेर्नुहुन्छ,
अनि के अरे अब मलाई धेरै के टेलिभिजनमा अब हेर्छु नि त यो के अरे अब गीत सङ्गीत इत्यादि होइन, समाचार चाहिँ के अरे अब त्यो आज तक बिबिसी यस्तै इत्यादि हेर्छु, त्यो इत्यादि हो।
के हेर्नुहुन्छ टेलिभिजनमा?
अलि अब तनाव सनाव इत्यादि भयो भने साथीभाइलाई चाहिँ जाउँ घुम्न भन्छु। अलि अब के अरे अब इटहरी त अब गर्मी नै ठाउँ हो नि त, अलि भयो भने चाहिँ साथीहरूलाई जाउँ भन्छु के त्यहीँ नजिकै के छ भने अब त्यो के अरे यो 18-20 किलोमिटर मासतिर चाहिँ चिसो आइहाल्छ क्या, 0 पोइन्ट भन्छ धरानको मासतिर, त्यहीँ गयो यसो के अरे साथीहरूसँग खाजासाजा खाएर के अरे फर्क्यो इत्यादि।
खाजा मात्रै होइन, पिनपान पनि धेरै गर्नुहुन्छ अरे नि त तपाईँ,
पिरपा त अब के अरे यो सोझो कुरा छ नि होइन, जातले पाएको हातले थापो क्या। म थारूको छोरा होइन, म अब सुन्नु म भन्छु नि त, अब यो त आरोप पनि त ढल्ने गरिकन अब यस्तो के म त के छ सुन्नुहोस् न, अब सुभाष नेमाङसँग सँगै मैले खाएँ, सुभाष नेमाङसँग झलनाथसँग के अरे सँगै खाएँ, उहाँहरूले पनि पिउनु भयो, मैले पनि पिएँ।
ढल्ने गरी खानुहुन्छ अरे नि।
अब फेरि अब मैले बोलिहालेँ, फेरि यो भनिदिइहाल्यो के अरे अब के अरे कहाँ थियो भन्दाखेरि अब यस्तो हुन्छ एकोमोडेसन अब नेताहरू इत्यादि गर्दाखेरि त्यहाँ इत्यादि अब ढल्ने गरिकन होइन क्या। अब मेरोमा चाहिँ म बोलाउँछु म साथीहरूलाई, अब के छ भने यसो साथीहरूसँग बसेर खाना पनि इत्यादि गर्दाखेरि अब खाँदा खाँदै साथीहरू के अरे कहिलेकाहीँ ढल्नुहुन्छ क्या, म चाहिँ ढल्दिनँ साथीहरू होइन, म ढल्दिनँ।
तपाईँ चाहिँ ढल्नु भएको छैन अहिलेसम्म। अनि यो जुन छ नि पिनपानको पैसा चाहिँ नगरपालिका तिर्छ कि?
सुन्नुहोस्, म यहाँ आएको छु नि अहिले, यो के अरे म आएको छु, म यहाँ आएको छु, म के अरे भ्रमण खर्च पनि म लिन्न, किन भन्दाखेरि भ्रमण खर्च पनि लिन्न।
ए
तपाईँ के छ भने गत वर्षको एक वर्षको हेर्नु होला, म 3-4 पटक काठमाडौँ मैले भ्रमण खर्च लिइनँ।
ए
किन भन्दाखेरि अब म
भनेपछि तपाईँ पिनपानको पैसा आफ्नै खल्तीबाट तिर्नुहुन्छ, त्यही हो?
अब यस्तो छ नि, अब 41,800 रुपियाँ त दिएकै छ पारिश्रमिक, बतासता पनि के अरे अब भइहाल्दो रहेछ के अरे, अब थुप्रै मिटिङ सिटिङ इत्यादि हुन्छ गर्दाखेरि महिनामा 10,000 जति भइहाल्छ, गर्दाखेरि 50 हुन्छ।
60-70 हजार भइहाल्यो।
अब सुन्नुहोस्, अब मेरोमा के छ भन्दाखेरि मेरो श्रीमती मतलब गृहिणी हो, अब उनको नामको जग्गा बेच्दा पनि उनले पैसा देख्न पाएन, मैले नै खल्तीमा हालेँ।
ए
उनलाई के छ भने फेरि के छ भने ऊ माइतीले दाइजो दिएको, त्यो मैले बेचेँ भन्दाखेरि त्यतिखेर मेरो छोरालाई चाहिँ एडमिसन गर्ने पैसा थिएन, अनि मैले बचेँ, मैले खेल्तीमा हालेँ, उनले पैसाको अनुहार पनि देखिनँ बिचरा, हेर्नुहोस् याद गर्दैन।
ए
मेरो आमा पनि के अरे विशुद्ध के अरे गृहिणी हो, अनि कहिलेकाहीँ आमाले चाहिँ अलिकति कडा स्वभावको हुन्छ, बाउ अन्त के छ भने मेयरहरूको भत्ता सत्ता के के इत्यादि हुन्छ, तिम्रो हुँदैन भन्दाखेरि अब म चाहिँ के अरे अब के अरे ढाँटिदिन्छु आमालाई क्या, है आमा छैन इटहरीमा के अरे भत्ता सत्ता भन भन त के अरे अन्तिममा चाहिँ यसो ल्याउनु त यसो के अरे सागसब्जी किन्नुपर्छ के इत्यादि, उहाँले नै के अरे यसो के अरे त्यो के अरे गाउँमै छ बजार, यसो के अरे किनमेल के इत्यादि गर्नुहुन्छ। मेरो श्रीमती चाहिँ विशुद्ध गृहिणी, अब के अरे गौ सेवा गर्ने, घाँस काट्ने, कुटी काट्ने, घर आँगन इत्यादि, खेतबारी हेर्ने इत्यादि त्यस्तो खालको। अब म के अरे भत्ता पैसा चाहिँ 1 रुपियाँ पे के अरे लान्न बुझ्नुभयो,
भनेपछि मेयर बने बापत सरकारले जति तपाईँलाई पैसा दिन्छ, भत्ता दिन्छ, त्यहीबाट यो पिनपानको सबै म्यानेज गर्नुहुन्छ।
अब त म्यानेज भइहाल्छ इत्यादि होइन। अर्को कुरा के छ अब
कि अरूले खुवाउँछन्, मेयर साहबको चाकडी गर्छन्,
होइन यस्तो छ, अब सोधि नै हाल्नुभयो होइन, मेरो त लुकाउने बानी छैन हेर्नुहोस् होइन।
त्यही भएर सोधेको।
अब यो पैसा चाहिँ खाँदैन, अलिअलि चाहिँ के अरे ड्रिङ्क सिङ्क गर्छ भनेर चाहिँ म चाहिँ हुँदा चाहिँ घरमा चाहिँ ल्याएर दिँदैन, म नहुँदा चाहिँ घरमा चाहिँ कोही कोही साथीहरूले गिफ्ट छोडिरहेका हुन्छन्।
ए
श्रीमती सोझी के अरे यसो के छ भने पिउने के अरे अब यो के अरे अब सर्बतहरू के के होला भनेर त्यो थाहा पाउँदैन, अनि ल्याएर पनि छोडिदिरहेका हुन्छन् क्या।
ए त्यसो चाहिँ लिनुहुन्छ तपाईँ,
म चाहिँ के अरे माग्दिनँ, मलाई दियो भन्दिनँ, म हुन्न।
तर कसले दियो भने त थाहा हुन्छ नि।
अब पछि थाहा हुन्छ यस्तो यस्तो कदको मान्छे आएको थियो के इत्यादि, अब के अरे नभनी छोडेर गएका हुन्छन् क्या। पछि म भन्छ तपाईँले किन यसो गर्नु पर्यो, अब होइन सर यसो के छ भने अब भन्छन् के अरे अब कोही अब विदेशमा छ नि साथीहरू,
ए ल, एउटा कुरा के थाहा पाइयो भने तपाईँलाई रिझाउनु छ भने चाहिँ तपाईँको अनुपस्थितिमा तपाईँको श्रीमतीलाई यसो पिनपानका बोतलहरू लिएर गएर छोडिदियो भनेदेखि चाहिँ तपाईँ खुसी।
होइन त्यो चाहिँ छैन, म त फेरि त्यसमा माइन्ड गर्छु यो मान्छे किन छोडो, जो चाहिँ मेरो फ्रेन्ड छ नि त।
ए
ए बाबा सुन्नुहोस् न,
त्यसो अहिलेसम्म नढाँटी भन्नु त अहिलेसम्म कतिवटा बोतल आयो घरमा त्यस्ता
अब यस्तो यस्तो पनि के गन्ती गरिरहेको छ, यस्तो पनि के फाइलमा रजिस्टर गर्ने,
गन्ती गर्न नसक्ने जति बोतल आयो।
बेला बेला साथीभाइ के अरे सम्झेर के इत्यादि, कोही अब विदेशमा हुन्छन्, अब त्यो ड्युटी फ्री के इत्यादि भन्छन् इत्यादि बुझ्नुभयो नि त।
ल ठिक छ, जस्तो तपाईँले मनोरञ्जन गर्नु पऱ्यो भने बेलुका यसो टिभी हेर्नुहुन्छ, होइन भने चिसो ठाउँ अलिकति पर अलि माथि गएर चिसो ठाउँमा बसेर पिनपान साथीभाइसँग त्यही।
हजुर हजुर होइन अब के अरे अब ठिक छ त्यस्तै इत्यादि।
अरू खेल्नेमा के छ कतिको?
खेल्ने कुरामा चाहिँ यस्तो छ क्या, म किन ढाँट्नु, म चाहिँ के अरे यो पप्लु जान्दिनँ, पप्लु खुब प्रचलित, अरू म्यारिज साइज पनि म जान्दिनँ। उहिले के छ भने यो होइन होइन सुन्नुहोस् न म भन्छु क्या, म के अरे खलियानमा हुँदाखेरि हामी जुटपति खेल्थ्यौँ क्या, जुटपति।
फरास खेल्नुहुन्छ अरे नि त
अनि अलिक फुर्सद हुँदाखेरि अब के अरे म टिचिङ पनि गरेँ, अब के अरे फुर्सद हुँदाखेरि अनि के अरे कल के अरे ऊ के अरे भन्छन् यो चारजना बसेर खेल्ने भनेको 29। अनि के छ भने अलि अब यो दसैँ तिहारमा चाहिँ यो के अरे फुटी कट भन्छ क्रस। अनि पछि के छ भने अलिकति म चाहिँ अब फुर्सद पनि थिएँ, फुर्सद थिएँ। अब के छ भने यो के अरे म खासमा चाहिँ सेलेक्सन भइनँ यो के अरे दोस्रो संविधान सभा इत्यादिमा चाहिँ। अनि अब म सचिवै थिएँ, तर पनि के अरे म फुर्सद के के इत्यादि हुन्थ्यो साथीभाइ सबै।
सिधै भन्नु न, भूमिका नमानेर कतिको हुन्छ खेल्नेमा चाहिँ?
होइन सुन्नुहोस् न, अब के अरे यो गोलखारी भन्छ क्या, यो के अरे कल ब्रेक त्यो के अरे खेलियो, यो फ्लास म जान्दिनँ यो सबै।
ए
त्यो जुवा खेलेको मैले देखाएको पनि छैन।
अनि त्यो पैसामा खेल्नुहुन्छ कि त्यत्तिकै?
म त थोरै नोमिनल पैसा क्या, यस्तो के भन्छ थोरै नोमिनल पैसा हारिहाल्यो भने चाहिँ दिनभरिमा चाहिँ 200 जति हार्ने, जितिहाल्यो भने पनि 200 जति जित्ने क्या, यस्तो के है।
ए ए अहिलेसम्म कति जित्नु भएको छ तासबाट?
मैले केही जितेको छैन। यस्तो सानोमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि अब त्यो के अरे हामीले त्यो खलियानमा चाहिँ बस्दाखेरि अब के अरे मेरो चाहिँ अब पृष्ठभूमि कस्तो थियो भन्दाखेरि अब गाउँमा चाहिँ अब के अरे सबै के अरे गोठाला दाजुभाइ इत्यादिहरू नै थिए। अब अलिक के अरे गाउँमा के अरे पढ्न पाउने अवसर म के अरे अब मेरो एक मलाई थाहा छ के छ भन्दाखेरि अलिक हाम्रो के छ भने यो बुवा पुस्ताको चाहिँ एकजना मान्छे एसएलसी पास गरेका थिए। त्यसपछि हाम्रो पुस्तामा चाहिँ हामी दुईजनाले एकैपटक एसएलसी पास गऱ्यौँ। पढ्ने 5-7 जना गाउँबाट थियौँ के अरे स्कुल पढ्ने, अरू के अरे गोठाला सोठाला इत्यादि, अब के अरे चरम गरिबी इत्यादि। अनि के अरे मसँग चाहिँ आउने साथीहरू बेलुका के अरे बस्ने त्यो खलियारमा। अनि के छ भने जुन दिन के छ भने 2 रुपियाँ के अरे जित्थ्यो कि मनमनै हाँसेर चाहिँ रातभरि के छ भने निद्रै नहुने क्या, त्यस्तो के अरे खुसियाली। अनि 2 रुपियाँ के हारो भने पनि के छ भने निद्रै नहुने क्या। त्यो 2 रुपियाँ पनि कसरी के अरे कलेक्सन गर्यो भन्दाखेरि तब के छ भने अब त्यो मङ्सिरमा चाहिँ अब यो के अरे परीक्षा दिइसकेर चाहिँ फुर्सद हुन्थ्यो, सम्भवतः के अरे मङ्सिरमा के अरे इक्जाम हुन्थ्यो।
आज हार्यो भने
अनि फुर्सद भएपछि त्यस्तै धान सान सिला गरेर के इत्यादि गरेर चाहिँ यसो के 5-10 रुपियाँ कस्तो हुन्थ्यो भन्दाखेरि यो अहिलेको जस्तो के छ भने यो के अरे कहाँ यो के अरे पर्स के अरे हुँदैन थियो। अनि के अरे धागोको चाहिँ हामीले नि त्यो के अरे बटुवा भन्थ्यो क्या, बटुवा तोरा, अनि त्यसमा के छ भने त्यो सिक्का 4 आना 8 आना त्यस्तो इत्यादि राख्ने, अनि त्यस्तो सिला गरेको पैसा। अनि के अरे 2 रुपियाँ के अरे हारेपछि त अनि के छ भने निन्द्रै नहुने, 2 रुपियाँ जित्यो भने पनि के छ भने निन्द्रा हाँसेर नि।
पनि निन्द्रा नलाग्ने। अहिले त 200 रुपियाँ जित्दा पनि खासै केही मस्त निन्द्रा आउँछ,
अहिले त अब के अरे के भन्नुहुन्छ, म त अब के अरे मै किसानको छोरो भए पनि अब भूमिपुत्र हुँ।
अलिकति बेच्दा करोड आइहाल्छ,
होइन, अब 4 बिघा के अरे बाजेले म के अरे जग्गा जोत्दा पनि के छ भने झ्यापै के अरे 2 बिघा मुही आयो। अनि बेच्दा पनि के छ भने अहिले पनि के छ भने अब जति बेच्दा पनि बिघा माथि नै छ जग्गा। अनि के धुर्को भइसक्यो के अरे 10 लाख के इत्यादि।
पैसा कमी छैन तपाईँलाई अहिले।
पैसाको अब के म त अब के अरे ऊ यसो के अरे श्रम गर्ने मान्छे हो होइन।
चुनावमा कति पैसा खर्च गर्नुहुन्छ? अहिले त वडा अध्यक्षको चुनावलाई पनि 1 करोड लाग्छ अरे त।
अनि चुनावमा कति खर्च गरे भन्दाखेरि मैले किन भन्ने, चुनावमा सबैले खर्च गरेको छ नि त। केपी ओलीले खर्च गर्नु भएन, झलनाथले होइन झलनाथले गर्नु भएन त, अरूले नभन्ने मैले भन्दै हिँड्नुपर्ने, अरूले नभन्ने मैले भन्दै हिँड्नुपर्ने।
तपाईँले चाहिँ कति गर्नुभयो भन्नु न? गर्नुभयो तपाईँले चाहिँ
जित्नलाई जति आवश्यक पर्यो त्यति खर्च गरेँ।
खर्च गर्नुभयो, अब पनि गर्नुहुन्छ।
हजुर, अब यस्तो छ क्या, म फेरि यस्तो भन्दिनँ, यो के अरे म टिकटको पछि चाहिँ लाग्दिनँ।
ल छोडिदिनु यो कुरा, छोडिदिनु, हामी टाइम एकदम छ। अब हाम्रो यो अलिकति फिल्मी कुराहरू पनि गर्ने कार्यक्रम हो, त्यस कारणले मनोरञ्जनमा तपाईँको थाहा पाइयो, टेलिभिजन हेर्नुहुन्छ, पिङपान गर्नुहुन्छ, अलिअलि खेल्नुहुन्छ, साथीभाइहरूसँग रमाइलो गर्नुहुन्छ, यो थाहा पाइयो। सिनेमा चाहिँ कतिको हेर्नुहुन्छ?
सिनेमा बल्ल कुरा आउनुभयो हेर्नुहोस्,
Tap it, grab it.
The Complete Laser and Cosmetic Center, Skin Arts Aesthetics, discover the new you.
अब हाम्रो यो अलिकति फिल्मी कुराहरू पनि गर्ने कार्यक्रम हो, त्यस कारणले मनोरञ्जनमा तपाईँको थाहा पाइयो, टेलिभिजन हेर्नुहुन्छ, पिङपान गर्नुहुन्छ, अलिअलि खेल्नुहुन्छ, साथीभाइहरूसँग रमाइलो गर्नुहुन्छ, यो थाहा पाइयो। सिनेमा चाहिँ कतिको हेर्नुहुन्छ?
सिनेमा बल्ल कुरा आउनुभयो हेर्नुहोस्, यो राम्रो ठाउँमा आउनुभयो। मलाई के अरे यो क्वेसन ठ्याक्कै गर्नुभयो। म के अरे अब 41-43 हात्तीसार पढेँ, म के अरे इन्जिनियर हुन पढेको होइन, के अरे अब साइन्स रोजेँ, त्यसमा पनि के छ भने फिजिक्स नै रोजेँ, बुझ्नुभयो नि त। अनि के अरे हाम्रो के अरे अब इल्डर दाईहरू थिए, हामी के अरे मेसमा बस्थ्यौँ, त्यहाँ के अरे 7-8 जना विजयपुर बस्यो। अनि त्यहाँ के छ भन्दाखेरि ल ट्याक्कै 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 अब के भन्दाखेरि अनि हामीलाई चाहिँ के अरे घरबाट चाहिँ सर्टेन पैसा चाहिँ दिन्थ्यो क्या त्यतिखेर।
भूमिका नमानी भन्नु, सिधै ठ्याक्कै
अब त्यो कुरा गरौँ भने त हाम्रो छोराछोरीले पत्याउँदैन, त्यतिले म्यानेज गर्ने अनि जम्मा 300 रुपियाँ के अरे पिताजीले दिनुहुन्थ्यो।
दिनुहुन्थ्यो।
त्यसैले के छ भने किताब कापी घर भाँडा इत्यादि, अब त्यतिखेर चाहिँ ग्यास चुलो होइन के अरे यो दम दिने इत्यादि थियो।
स्टोभ दम दिने
अनि गर्दाखेरि अब के धरानमा चाहिँ दुईवटा के अरे सिनेमा हल थियो, गणेश टाकिज र शिव हो।
शिव।
त्यसमा के छ भने अब हिन्दी फिल्म त छोड्नै नहुने, अझ के छ भने जितेन्द्रको आयो भने चाहिँ के अरे छोड्दै नछोड्ने। अनि जितेन्द्रको के अरे प्यासा साबन के अरे फिल्म हेरेँ मैले, जितेन्द्रको इन्जिनियर हुने रोल छ क्या, अनि त्यही इन्जिनियर हुनु पऱ्यो भनेर चाहिँ के छ भने गरे बुझ्नुभयो नि त। अब फिल्म धेरै हेरिएछ बुझ्नुभयो नि त, अलिकति राम्रो के अरे मेरो मार्क्स आएन बुझ्नुभयो नि त। त्यसले गर्दाखेरि पछि के छ भने अब म घरै फर्केँ, घर फर्केँ के को छोड्नु।
हिन्दी फिल्म चाहिँ कुनै पनि छोड्नुहुन्न थियो,
अनि के छ भने अब के अरे 3 रुपियाँमा चाहिँ के अरे थर्ड के अरे कति के हुन्छ के अरे थर्ड क्लास हुन्थ्यो, सेकेन्ड क्लास हुन्थ्यो।
थर्ड क्लास
हामीले हेर्ने नै के छ भने त्यही के अरे अगाडि के अरे थर्ड क्लास र सेकेन्ड क्लासमा बसेर किनभने पैसा के अरे अब त्यही 300 रुपियाँले सबै कुरा के अरे म्यानेज गर्नु पर्थ्यो इत्यादि।
म्यानेज गर्नुपर्ने।
अब गाउँबाट गएको अब बाबाआमा चाहिँ छोरा खुबै पढ्दैछ भनेर हुन्थ्यो। फिल्म त फिल्म चेन्ज भएपछि त किन छोड्ने, के अरे सबै जान्थ्यो नि त, इल्डर दाइहरू पनि हिँड द्वारिक भनेर भन्थ्यो इत्यादि।
छोरो चाहिँ फिल्म हलमा
के अरे हेऱ्यो, खुबै फिल्म हेऱ्यो क्या। अहिले पनि मलाई के अरे हिन्दी फिल्महरू नेपाली पनि के अरे हेऱ्यो होइन, कुसुमे रुमाल के के इत्यादि होइन।
नेपाली फिल्म चाहिँ
त्यो के अरे हाम्रो के अरे उदित नारायण झाको के अरे त्यो के अरे त्यो के भन्छ के अरे त्यो पिरती भन्ने पनि फिल्म होइन। अनि के अरे अब मैले बिर्सेँ के अरे अब गहिरो गहिरो के अरे सागर जस्तो के के इत्यादि।
कुसुमे रुमालमा पनि उदित नारायणले खेल्नु भएको छ,
अब के फिल्म अब ए भुवन केसीको राम्रो भन्नुभयो नि त, भुवन केसीको पनि के अरे हेरियो होइन।
कुन हेर्नुभएको?
अब पछिबाट राजेश हमालजीहरू आउनुभयो होइन। पछि अलिकति के छ भने तैपनि पछि आएर पनि कहाँ म टिचिङ गर्दा पनि इटरीमा पनि कृष्ण टाकिज भइसकेपछि फिल्म चेन्ज भएपछि त हेरिहाल्यो त। बेलुका के छ भने नाइट सो के छ भने फुर्सद इत्यादि भयो। अनि के अरे छ के अरे फिल्म
हेरिहाल्यो। भनेपछि अहिले पछिल्लो समय चाहिँ फिल्म हेर्ने फुर्सद त्यति हुँदैन।
ए फुर्सदै छैन अहिले त। के अरे अब के अरे अब घरमै के छ भने यो भित्ते टिभी छ
भित्ते टिभी छ, भित्ते टिभीमा युट्युब लगायो हेऱ्यो।
हेरो इत्यादि।
पछिल्लो पटक कुन फिल्म हेर्नुभयो यहाँले?
पछिल्लो पटक एहे मैले झुम्कामा हेरेँ, सिनेमा हेलमा हेरेँ, अनि के अरे अब एहे त्यसपछि पछि हेरेको छु मैले के अरे इटरीमा चाहिँ त्यो के अरे गोजीमा दाम छैन, गोजीमा दाम छैन भन्ने के अरे त्यो हेरेँ फिल्म, अब के के नाम हो इत्यादि त्यस्तो इत्यादि।
सिनेमा हलमै? ए अनि चिन्नुहुन्छ कलाकारहरूलाई?
हजुर अब यस्तो छ क्या, म हिरोहरूलाई चाहिँ धेरै चिन्दछु, म हिरोनीहरू चाहिँ म त्यति चिन्दिनँ।
किन
नेप्लिज हिरोनी म यो फिल्म हेरेर छोड्यो नि त, यो के अरे नेपाली अब त हेर्न छोड्यो नि त। तर पनि के छ भने अब हिरो त अब के अरे सीमित इत्यादि छ भन्नुभयो नि त।
होइन, हिरो चिन्ने, हिरोइन चाहिँ किन नचिन्ने त? अनि हिरोइन चाहिँ धेरै छन्,
हिरोइन त अब धेरै देखिरहेको छु के छ इत्यादि, के अरे फल्ना हिरोनी फल्ना हिरोनी अनुहारले चाहिँ अब के अरे धेरै
नाम सुन्नु भएको छ कसैको हिरोइनहरूको?
अब उहिलेको त अब करिश्मा पूजा को को इत्यादि हो नि त। अहिले त अब धेरै भए के छ भने
अनि हिरोइन नचिन्ने कारण चाहिँ धेरै भएर हो कि या केही कुनै त्यस्तो घटना घटेको छ कि?
है त्यस्तो केही छैन, केही घटना के हुनु
ए ल, तपाईँको लभ म्यारेज त होइन नि?
है। हामी त माघी बिहा हेर्नुहोस्, माघी बिहा हो, बिहा गरेको के छ भने
ए अनि त्यस्तो फिल्म सिल्म हेर्ने, हलमा जाने, त्यत्रो दुनियाँ गर्ने मान्छे अनि यसो तरुणीतिर चाहिँ आँखा जाँदैन थियो?
है यस्तो छ। अब साँच्चै भन्नु हो भने चाहिँ सुन्नु न, अब के अरे हाम्रो के अरे म अब उहिले हामी स्कुल पढ्दा पनि हामी दुई तिनजना भाइ चाहिँ के छ भने हामी के अरे सानो क्लासमा थियौँ, अलिक के अरे फुच्चे भएको हुनाले अगाडिको सिटमा हामीलाई राख्थ्यौँ।
साँच्चै भन्नु न दादा।
अनि के छ भने क्लासमा चाहिँ भएका चाहिँ के अरे अब दिदीहरू नै थिए क्या, दिदीहरू नै थिए। अनि के भने काखैमा बसाउँथ्यो दिदीहरूले भाइ मानेर क्या।
ए
अनि त्यस्तो के अरे अरू खालको के अरे मनोविज्ञानै थिएन, दिदी भनेरै के छ भने सम्मान गर्थ्यौँ, भाइ भएर माया गर्थ्यौँ। अब के अरे म के अरे एसएलसी दिँदाखेरि मसँगको समकक्षी मान्छेको के अरे अब दुईवटा के अरे छोरो जन्मिसकेको थियो, अनि भाउजूको घरमा अर्को बच्चा पनि थियो। अढाईवटा के अरे पिता, अढाईवटा के अरे बच्चाको पिता पनि सँगै पढ्या, बुढा मान्छेहरू पनि थियो त्यस्तो के अरे त्यो बेला त्यो के अरे तराई मधेसमा अलिक के छ भने धेरै कारणले उनीहरूको पढाइ बिचमा टुटो के इत्यादि, कोही के अरे जबमा पनि आएर पनि फेरि के अरे जोइन गरेर छन्, त्यस्तो हुँदो रहेछ है।
त्यो स्कुले जीवन, कलेज जीवनमा कोही त्यस्तो सुन्दरी युवती तपाईँको नजरमा परिनन्?
यसमा हो
कसैले मन पराएनन् या तपाईँले मन पराउनु भएन?
होइन, जिस्काउन चाहिँ जिस्काइदिन्थ्यो क्या हामीलाई नि, त्यो के अरे सिनियर दाइहरू नै जिस्काइदिन्थ्यो क्या।
ए अँ
अब के अरे अब ती दिदीहरूले चाहिँ माया गर्थे, द्वारिक यहाँ आएर बस के इत्यादि छेउमा इत्यादि, अनि के छ भने उडाइदिने दाइहरूले चाहिँ के इत्यादि। तर अब मनमा चाहिँ आफूलाई त्यस्तो केही लाग्दैन थियो।
तपाईको कोहीसँग प्रेम भएन?
अब म मेरो अहिलेसम्म के अरे कोही पनि के अरे प्रेमिका छैन, प्रेमिका छैन
प्रेमिका छैनन् अहिले छैनन् कि पहिलादेखि नै छैनन्?
है, पहिलादेखि नै छैन।
ए
तर अब के अरे माया गरेर चाहिँ हुन्थ्यो क्या, अब जिस्काइदिने के अरे यो अब म नाम किन भन्नु, अहिले मेरो श्रीमतीको जे नाम छ नि ठ्याक्कै एकजना त्यस्तै नाम गरेको, अब उमेरले एक दुईजना के अरे ऊ नै थियो, के अरे ऊ दिदी नै हो होइन, अब जोडिदिने।
ए कस्तो? ए अँ अँ अँ
अब संजोगले चाहिँ उसकै नाम परेको के छ भने सँग चाहिँ मेरो बिहा भयो श्रीमती।
अब अनि गीत सङ्गीत कतिको सुन्नुहुन्छ?
त्यस्तो गीत सङ्गीत म सुन्छु।
गाउँ के अरे गुनगुनाउनु पनि हुन्छ, गाउनुहुन्छ?
अब मेरो स्वर चाहिँ राम्रो छैन, स्वर राम्रो छैन, अब गाउन चाहिँ खोज्छु तर स्वर मेरो राम्रो छैन, राम्रो
अँ ए एउटा खोज्नु त आज कसरी गाउनुहुन्छ?
यस्तो छ। अब लैला मजनुको हाम्रोमा त्यो ड्रामा खेल्थे क्या त्यो हाम्रो, अब त्यसमा चाहिँ मजनुले चाहिँ के अरे पागल भएर गीत गाएको छ क्या।
ए ए कुन गीत?
अब ए दुनियाँ ये महफिल मेरे प्यार के अरे ए दुनियाँ ये महफिल मेरे काम की नहीं।
मेरो काम कि नहीं? बहुत रमाइलो। अब धेरै कुरा गर्न मन थियो, तपाईँले भूमिका यति लामो बाँधिदिनु भयो नि, त्यो सबै यति रमाइलो कुराहरू छुटिरहेछ।
हजुर
अब फेरि कुनै दिन गरौँला।
अहिले चाहिँ हाम्रो एउटा धर्म सङ्कट भन्ने एउटा सेगमेन्ट छ। तपाईँले हाम्रो यो कार्यक्रम हेर्नुभएको भए तपाईँलाई थाहा पनि छ।
हजुर
हामी त्यसमा दुईवटा अप्सन दिन्छौँ, भूमिका बाँध्न पाइँदै पाइँदैन, व्याख्या गर्न पाइँदै पाइँदैन, सिधै एकजना छान्नुपर्ने हुन्छ।
हजुर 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 भन्नुहोस् न।
छान्नुहुन्छ नि? ल सुरु गरौँ।
हजुर।
तपाईँका प्रदेशका भनेको एक नम्बर प्रदेशका वर्तमान मुख्यमन्त्री भीम आचार्य कि पूर्व मुख्यमन्त्री शेरधन राई?
भीम आचार्य।
भीम आचार्य।
हजुर।
बलेको आगो तापिरहने,
होइन, अब के अरे
उहाँ त जानुभयो, अब के हो के हो, अहिले मुख्यमन्त्री छन्।
सुन्नुहोस् न, अब के छ उहाँ त के अरे अब हाम्रो जिल्लावासी हो, अब के अरे पोर्टफोलियोले पनि के छ भने उहाँ के अरे सचिव हो। अब उहाँले मलाई के अरे शपथ ग्रहण गराएको पार्टी सदस्य लिएपछि मैले के अरे ठाडै के छ एउटा कार्यक्रम।
ए ल व्याख्या गर्न पाइँदैन।
हजुर
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कि वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी?
केपी ओली। हजुर हजुर
तपाईँकै क्षेत्रका दुई सञ्चारकर्मी, एउटा नाकको डाँडी
हजुर
विराट अनुपम, अर्को लोप्पा कृष्ण बहाल, छान्नु पर्यो एकजना।
हजुर हजुर। अब छान्नु पर्दा त के अरे सिनियर चाहिँ अब के अरे विराट अनुपम नै हो।
विराट अनुपम। पूर्व मन्त्री तपाईँकै क्षेत्रका भगवती चौधरी कि तपाईँकै उपमेयर लक्ष्मी गौतम?
हजुर। भगवती चौधरी।
त्यही त, यहाँबाट पनि थाहा पाइयो उपमेयरसँग तपाईँको कतिको दोस्ती या दुश्मनी रहेछ भन्ने कुरा है त।
यस्तो नि, उहाँ त अब केन्द्रीय कमिटी सदस्य हो, अब के अरे अब सांसद भइसक्यो, राज्यमन्त्री भइसक्यो, छान्दा त सिनियरै छानिन्छ नि त।
योग्यता र कार्यदक्षताका आधारमा है, योग्यता र कार्यदक्षताका आधारमा दुई टेलिभिजनका मालिक पत्रकार होइन, एकजना ऋषि धमला, अर्का रवि लामिछाने, दुईजना मध्ये एक छान्नु पर्यो
हजुर हजुर हजुर। तेस्रो छान्न पाए त राम्रो हुन्थ्यो, तेस्रो छान्न पाए राम्रो हुन्थ्यो।
है। तेस्रो होइन, दुईजना मध्ये एउटा छान्नु पर्यो नि त।
ऋषि धमला।
ऋषि धमला। एकचोटि तपाईँको विरुद्धमा नारा पनि लाग्यो सडकमा, मेयर मुर्दाबाद भनेर, थाहा छ नि तपाईँलाई?
होइन, हामी राजनीति गर्ने विरुद्धको कति लाग्छ लाग्छ।
त्यही तपाईँकै त्यो मेयर मुर्दाबाद भन्ने कर्मचारी जुन हुन्थ्यो सुपर सुरेश कार्की होइन उहाँ हो कि विद्यार्थी नेता जीवी गजल?
हजुर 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 हजुर। यस्तो छ, अब के अरे
व्याख्या गर्न पाइँदैन यसमा।
छान्नु पर्ने ट्याक्कै
सुपर सुरेश कार्की कि जीवी गजल?
एबिलिटीको हिसाबले मलाई सुरेशै लाग्छ।
ए
अब किन भन्दाखेरि ऊ त आयोग दिएर के अरे सुब्बा पास गरेर आएको हो, हेर्दाखेरि अब त्यो क्रिएटिभ नै छ। हजुर
कार्यक्रममा आइदिनु भयो। अब धेरै धेरै नै कुरा गर्ने मन थियो अझै पनि, तर तपाईँको के छ भने भूमिका धेरै लामो हुँदो रहेछ, त्यस कारणले त्यो राम्रा कुराहरू चाहिँ आज उजाला परिरहेछन्, रमाइला कुराहरू चाहिँ फेरि कुनै दिन तपाईँसँग फेरि यसै गरी काठमाडौँ आउँदाखेरि हामी पक्कै पनि यसरी गफ गर्ने नै छौँ।
हजुर हजुर हजुर।
आजलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यतिन्जेलको हाम्रो गफ सुनिदिनु भयो। हाम्रो गफ के कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनु होला। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी गफ गर्ने नै छौँ। त्यतिन्जेलसम्मलाई मलाई इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD पनि हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। जय होस्।